कर्णाली किङ वासुदेव मल्ल। गुफाबाट छिरेर जानु परिरहेछ क्या। कस्तो भयङ्कर डर लाग्ने छ नि साथीहरू, कर्णाली बहुत बढेछ क्या, खतरा आएको छ है। Good morning, welcome back to my new vlog. I hope तपाईँहरू सब सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। अनि यहाँ चाहिँ अहिले चाहिँ हामीले रौँ काट्नु लागेको छौँ होइन, कैँची हातमा समातिरहेको छु। ए कहाँ गयो त्यो रौँ काट्ने एउटा केटो, सानो फुच्चे छ, त्यसले यस्तो यस्तो खतरा कट काटेर रहेछ कि त्यसले होइन, एक साइड अहिले आइरहेको छु त्यहाँ यहाँ छिटो।
केटो त भित्र बसेको छ के?
अनि आजभोलि चाहिँ मेरो साथीहरू चाहिँ 1 2 3 सानसाना छन् होइन, घरतिर चाहिँ यस्तै सानसाना यिनीहरू मात्र छन् क्या, ठुला मान्छे म जस्ता पढ्न गइसकेँ, अनि यिनीहरू जस्ता सानसाना यहीँ पढिरहेको मान्छेहरू हुन्। आज बिदा हो, त्यसैले गर्दा यिनीहरू यहीँ छन् होइन। अनि खासमा यसो हो कि यसको कट चाहिँ कस्तो खतरा छ भन्दा साथीहरू, बा है, यहाँबाट यहाँ यस्तो छ, अब यता यहाँबाट यहाँ यति सानो छ, यता यहाँ गर मान्छे खतरा।
पेपर मुला हानी आऊ।
अब म यसको योभन्दा झन् बवाल कट काट्न गइरहेको छु। ल अन्तिमसम्म हेर्नु होला। अनि यो यसको रौँ काटेर हामी चाहिँ तल कर्णाली नुहाउन जान्छौँ है, किनकि कर्णालीमा नि अब लगभग एक महिना पछि म नुहाउनु लागेँ नि त, त्यसैले आज नुहाउनु जान्छौँ हामीहरू। हामीहरू सब जान्छौँ होला होइन सायद। अनि अर्को फुच्चा प्रकट आइरहेको छ कि त्यो नि मेरो साथी हो, त्यो नि ए स्याल है स्याल, त्यो नि मेरो साथी हो आजभोलि। अब त्यसको पनि काट्ने यसको पनि काट्ने, पहिला यसको खतरा काट्छु अनि त्यसको कैँची ल्याइस् ल, यहाँ बस बस डल्ला त्यो पुर्जा एकछिन।
मेरो
ल गाइज मैले यसको रौँ काटिसकेँ। ल हेर मैले त 1 2 3 वा घुम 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 वा यस्तो यस्तो, यो चाहिँ नयाँ स्टाइल है साथीहरू, यता यता वा घुम वा खतरा है। ल कस्तो भइरहेको, कस्तो भयो तेरो कट भन्, कस्तो छ कट? दामी होइन? यो अझै काट्ने यत्तिकै छोडिदिने, काट्ने?
काट्ने।
अहिले चाहिँ यसको कट वा वा अब बल्ल यसलाई शीतल हुन्छ के। त्यो कट चाहिँ यस्तो काट्नुको कारण के भन्दा अगाडि आधा साइड धेरै काटिए, आधा साइड थोरै काटिएको कारणले गर्दा मैले अहिले यसको कट यस्तो काटिदिएँ होइन। अब त्यसलाई शीतल हुन्छ किनकि सानो बच्चा छ, त्यस्तो केही हुन्न, ठिकै। अब अझै अब स्कुल सिस्कुल जाँदाखेरि पढ्ने बेला ठ्याक्कै तँलाई राम्रै हुन्छ होइन। अब ल थोरै रौनी बाँकी छन्, ठ्याक्कै शीतल हुन्छ। ल है अब नुहाइ धुवाइ गर जा। अहिले चाहिँ कर्णाली आइसक्यो होइन। कर्णाली यति साह्रो के बढ्यो हो क्या यो भाइ, पुरा के हिँड्ने बाटो यति थोरै छ कि यहाँनिर त क्यानिर छैन, प्रायः पानीले गर्दा कस्तो भएको छ यार। यो त थोरै अझ भोलि पुरा त के अरे आजभोलि त हल्का घट्न लागिसक्यो है। पहिला पहिला नत्र यहाँसम्म पुग्थ्यो होला कि, यहाँसम्म पुग्थ्यो होला। हिँड हिँड। अब चाहिँ हामी नुहाउन आएको छौँ होइन। अब हेर्छौँ नुहाउने ठाउँ कहाँ राम्रो छ होइन, जहाँ ताल परेको छ नि त, जुन ठाउँमा ताल परेको छ नि त्यो ठाउँमा हामी नुहाउँछौँ होइन। खोजिरहेछौँ, यता हिँडिरहेछौँ, तर बाटोघाटो सब क्या घाँसले घाँसै घाँसले पुरा पुरिसक्यो क्या, हिँड्नु नसकिने भइसक्यो रहेछ। यहाँ यहाँनिर पानी हानिरहेको छ भाइ, बा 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 ए है कति ठुलो मुढो हो क्या त्यो बा, होइन? भयङ्कर कति ठुलो लागेछ यार त्यहाँ बिचमा के। त्यो ढुङ्गो छ नि, त्यो ढुङ्गामा गएर मैले एकचोटि भिडियो बनाएको थिएँ नि होइन, यस्तो झुन्डेको के ऊ त्यहाँमा है, त्यहाँनिर हो क्या। अनि त्यहाँ जान मिल्छ, आज त जानै नमिल्ने भइसक्यो कि बाबा, यो पानी कस्तो छ बा। अनि यहाँनिर पनि नुहाउँथ्यो अस्ति, अस्तिसम्म नुहाउने थियो, आज छैन, गइहालेछ। यस्तो बढेछ क्या पानी बा। अनि त्यो दाउराहरू कत्रा लागेछ नि, ती दाउराहरू छन् नि, त्यसो दाउरा हामी पछि यो गाड घट्छ, घटिसकेपछि हामी तानेर अनि यो युज गर्छौँ कि आगो बाल्नुमा होइन। त्यो दाउरा किन युज गर्ने हो यो नि, घटेपछि तान्छौँ, भयङ्कर ठुलो छ। त्यो नुहाउने जस्तो ठाउँै छैन, कतै पनि छैन। यस्तो यस्तो भयङ्कर डर लाग्ने छ नि साथीहरू, कर्णाली बहुत बढेछ क्या, खतरा आएको छ है। तर त्यति साह्रो हिलो त छैन, नराम्रो पानी त छैन, नुहाउनलाई चाहिँ ठिकै छ। कतिपय यो ठाउँको मान्छेहरूले यही पानी युज गर्छन् कि, आजभोलिको यही पानी युज गर्छन् के।
तर हामी पनि युज गर्छौँ नुहाउनको लागि, लुगा धुनको लागि चाहिँ यही पानी युज गर्छौँ। खानको लागि चाहिँ यता खोलाबाट आउँछ, खानको लागि चाहिँ त्यो खोलाबाट आउँछ, त्यो पानी युज गर्छौँ। बनाएर त केटाकेटी नुहाउँछौँ। सानसानो भाइहरू ल्याएर आएको छैन, यिनीहरूलाई जे होस् राम्रोसँग लिनु पऱ्यो होइन। मैले ल्याएको छु। अनि यहाँ यसो यस्तो ओडारबाट जानुपर्छ, यस्तो यस्तो गुफाबाट जानुपर्छ क्या हामीले। आज मैले बाटै नभएर यस्तो गुफाबाट छिरेर जानु परिरहेको छ क्या। च्यापिए कस्तो ट्याक्कै त मिल्छ क्या। पहिला चाहिँ यहाँबाट मिल्थ्यो, आजभोलि चाहिँ यस्तो भित्रबाट आउनुपर्छ है। ढुङ्गाको बिच बिच भागबाट छिरेर हामी कर्णालीमा नुहाउन आउँछौँ। अनि यता मान्छे बग्यो भने को बाँच्छ है? यस्तो यस्तो पानीमा मान्छे बगेपछि को बाँच्छ? कोही बाँच्दैन के, तर म बाँच्छु होला। आफ्टर लङ टाइम पछि कर्णालीमा भिजिट गरिरहेको छु म चाहिँ। त लास्टै बढेर रहेछ है कर्णाली चाहिँ। ल अब चाहिँ म आफ्टर लामो एक महिनापछि कर्णालीमा नुहाउन जाँदैछु है। कर्णाली चाहिँ नुहाउने जस्तो त छैन, पुरा छाल हानिरहेको छ क्या पुरा है, भयङ्कर डर लाग्ने जस्तो छ। त्यही पनि म भुल्लुङ्ग डुब्छु आउँछु, तर पौडी खेल्न चाहिँ सक्दिनँ म, किनकि मेरो जिन्दगीलाई म रिस्क दिन सक्दिनँ कि लाइफ रिस्क गर्न सक्दिनँ। त्यसैले म चाहिँ नि हल्का डुब्छु है। कस्तो डर लाग्ने भएको यार कर्णालीमा, चिसो जाडो जाडो ढुङ्गै ढुङ्गा छन् क्या। आइगयो। भयङ्कर डर लाग्ने पुरा के, मान्छे चाहिँ कुनै साइड फालिदिन्छ यार। तर नुहाउन यस्तो मजा आउँछ नि है। म डाइभ हान्छु अब, डाइभ। मजा त्यो हो नि त गाइस। I'm a Karnali king Basudev Malla. ए बस्दिन चाहता। नुहाउनु त गाह्रो छ, नुहाउन चाहिँ लास्टै गाह्रो छ के, रिक्स हो है। आफ्नो ज्यानको बाजी छैन भनेपछि चाहिँ, माया छैन भनेपछि चाहिँ नुहाउनु नत्र ननुहाउनु भन्न चाहन्छु। म नि अब नुहाउँदिनँ कसम, जुन दिन यो कर्णाली घर छ नि त्यो दिन आएर म नुहाउँछु, नत्र नुहाउँदिनँ। भयो हजुर, भयो कर्णाली। यहाँ चाहिँ साथीहरू त्यसले मधु ल्याएर आयो है, मधु है। मिठो छ नि। नभएको रहेछ कि दामी भएको ल्यायो, भएको भए रातो हुन्छ, यो चाहिँ नभएको रहेछ, जे पनि खाउँ होइन। कर्णालीबाट नुहाएर भर्खर आयो अनि यसले मधु ल्यायो, मधु खाइरहेको छौँ। तरबुजा नि भन्छ नि, यो चाहिँ मधु हो, मधु तरबुजा चाहिँ रातो हुन्छ, यो मधु चाहिँ यस्तो हुन्छ है। सेतो। ल खानु न। खा। ए ल खा।
बाहिर हान्छु। तँलाई पाप लाग्छ, अन्न यस्तरी फाल्छ, तँलाई पाप लाग्छ साले। अब यहाँनिर खोज्छ, यसले आफ्नो ल्याएर आएछ, ए अरू कोही मान्छे आयो भने देखेन, कोही चोरेर खाइदिएछ नि भन्छन् के यतातिर गाउँघरतिर है। त्यही हो, के भन्नु के भन्न सकिन्न, त्यही हो। जे होस् रमाइलो गरिन्छ, खाइन्छ नि, तर यस्तो हरियाली भएको के मा स्वर्ग जस्तो भएको छ कि यो ठाउँ चाहिँ आजभोलि। जे होस् अब चाहिँ हामी जान्छौँ, मेरो बाटो हिँड्ने बाटै छैन कि, कस्तो यार मधु मधु गुलिया गुलियो लाग्यो क्या। अब चाहिँ हामी यहाँबाट सिधै अब घर जान्छौँ, घरमा अब सिधै म उता भिडियो अपलोड गर्न जान्छु उतातिर। अब हजुरलाई म अगाडि देखाउँछु है बाटो घाटोहरू कस्तो छन् भनेर। यहाँ चाहिँ अहिले म पहिला भिडियो अपलोड गर्ने ठाउँ आएको, यस्तो क्या अनि पुरा है हुन्छ नि भाङ उम्रेर पुरा के हिँड्नु नसकिने भइसकेछ कि यहाँ। यहाँ बस्थेँ होइन, यहाँ बसेर गर्थेँ पुरा के। अनि दुईवटा केटाहरू आएछन्, बढी देखा। ओ my God, सुकेको हड्डीमा लुकेको बल हुन्छ। अनि अहिले एक्कासी अब चाहिँ भिडियो सिडियो अपलोड नै गरिसक्यौँ। अब चाहिँ घर जान लागिसक्यो पनि अब एक्कासी म बस्दा बस्दा अघिसम्म घाम लागिरहेको थियो, अनि एक्कासी यहाँ पुरा बादलले बादल लागिसक्यो कि कस्तो दामी छ कि, तर यस्तो दामी छ नेचुरल प्राकृतिकलाई किस दिएको मैले चाहिँ। I love you natural,
Love you too.
यस्तो दामी यार तै। ल अब चाहिँ त्यही हो, भिडियो सिडियो पनि पोस्ट गरियो, अब चाहिँ घर जान्छु। अनि त्यही हो होइन साथीहरू, अब के गर्नु गाउँघरतिर यस्तै हो, के गर्नु, यता आयो यता गऱ्यो कामसाम गऱ्यो यस्तै यताउता डुल्यो, त्यही हो। आजको भ्लग चाहिँ म यतैबाट यहीँ अन्त्य गर्छु। अनि हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू, टेक केयर, गुड नाइट।